फ्लाइङ ट्याक्सी भित्राएको छ यो वर्षको नाडा अटो सो 2025मा। यो अवलोकनको लागि मात्रै हो भनेर त हजुरहरू सम्पूर्णलाई थाहा नै छ होला। यो अहिले नै नेपालको कन्टेक्स्टमा भन्नुपर्दा आकाशमा उड्ने अहिले बेला भइसकेको छैन। केही वर्षपछि हुन सक्ला, केही अमेन्डमेन्टहरू भएपछि यो अनुसारको एक्सोस्केयर। र अहिलेको यो वर्षको लागि भने डिपल इभीटल नै सबैजनाको मुख्य आकर्षणमा परेको छ। तर हजुरहरूलाई थाहा छ छैन, डिपलले एक हप्ताभित्र भनौँ, एक हप्ता अगाडि जस्तो मात्रै एकदमै अफोर्डेबल रेटमा एकदमै लग्जरियस गाडी पनि भित्राइसकेको छ। भर्खरै लन्च भएको।
यो चाहिँ अहिले नाडाले गरेको अटो सोमा भारी बोक्ने गाडीको रूपमा आइपुगेको यो गाडी रहेछ। यसमा तपाईँको बढी राखेर अलि अग्लो साइजमा राखेर यो पहिला आएको हात्ती गाडीभन्दा अलिकति लामो रहेछ। यसको चाहिँ लोडिङ क्षमताहरू पनि अलि त्यसको भन्दा बढी नै देखियो। र यो विशेष गरी काठमाडौँ भ्यालीभित्र सामानहरू ओसार पसारको लागि चाहिँ निकै नै सहज र सजिलो हुने देखियो, किनकि छोटो पनि छ, छरितो पनि छ। तपाईँहरूले यो देख्न सक्नुहुन्छ। अर्को यो चाहिँ माइक्रो भ्यान भनौँ, प्यासेन्जर बोक्ने गाडी। यसमा चाहिँ कति सिट छ है टोटल?
यो 12 सिट छ।
12 सिटको।
हजुर, इभी नै हो।
यो पनि इभी नै हो नि सबै होइन? यो ब्याट्री चाहिँ कति घन्टासम्म चाहिँ यो चल्छ अथवा गाडी चार्जिङको टाइमिङ हुन्छ?
अनि ब्याट्री अब आजभोलि त फास्ट चार्जरहरू छ होइन।
हजुर
अब नर्मल चार्जरले चाहिँ तपाईँको नर्मलमा भनेको 3को र 7को आउँछ।
हजुर
अब 3कोले चार्ज गर्दाखेरि 10देखि 12 घन्टा लाग्छ, 7कोले गर्दाखेरि चाहिँ तपाईँको 6-7 लाग्ने हो।
हजुर
अब फास्ट चार्जरमा चाहिँ तपाईँको 30 किलोवाट, 40 किलोवाट होइन, 60 किलोवाट अब बढी छ नि त।
हजुर,
त्यो हिसाबमा हामीले एभरेज बाटोमा भेटिने चार्जर हिसाब गऱ्यो भने विदिन 1 आवरमा चार्ज हुने हो।
धन्यवाद।
हस्, धन्यवाद।
इभी रहेछ यो चाहिँ, इलेक्ट्रिक माइक्रो भ्यान भन्न मिल्छ। यसमा पनि 7 सिटर इभी भ्यान छैठन M70। यो गाडीको माथिल्लो भागमै लेखेको रहेछ 19 सिट, धेरै सिट, धेरै आम्दानी भनेर। यो पनि नयाँ अपडेटेड जस्तो गाडी छ। पहिलाको इभी माइक्रो भन्दा यो चाहिँ अलि अपडेटेड अनि हाइट बढी भएको र 19 सिट भनेपछि अरूको पहिलाको भन्दा अलिक बढी क्षमता भएको गाडी थियो। भित्र होल्डिङ प्यानल पनि रहेछ प्यासेन्जरको लागि विशेष गरी।
यस्तो रूपमा चाहिँ भनेदेखि बनाएर 60 एम्पियरमा हामीले चार्ज गर्न सक्छौँ।
ल यो चाहिँ हात्ती गाडी भनिन्छ विशेष गरी पहिला पहिला आएको डिजेल गाडीमा।
यदि
अहिले यो चाहिँ इभीमा अपडेट भएर आएको हात्ती गाडीकै मोडलमा रहेछ। यो चाहिँ भारी बोक्न र यो सामान साधारणतया काठमाडौँ भ्यालीभित्र अलि सहज हुने देखियो।
गाडीको सर्भिस र वारेन्टीको बारेमा हाम्रो दुवै मोडेलका गाडीहरूमा चाहिँ हाम्रो सर्भिस र कुरियर चाहिँ
फोटोन रहेछ TM1।
गाडीमा चाहिँ त्यसपछि हामीले सर्भिसिङ गर्ने गरेका छौँ। अब हामीले नर्मली सर्भिस गर्दाखेरि हामीले कस्टमरहरूलाई चाहिँ 5000 किलोमिटर अथवा 3 महिनाको भित्र चाहिँ नजिकको अथोराइज सर्भिस सेन्टरमा गएर त्यहाँ चाहिँ इन्सटलेसन गरेर चाहिँ हामी कभर दिन्छौँ।
फोटोनकै अर्को इभी, माउन्टेन इभी। यो पनि विशेष गरी पब्लिक
सबैमा चाहिँ हाम्रो गर्छ अथवा
माइक्रोको रूपमा प्रयोग गर्न सकिने रहेछ।
त्यो सबै डिटेलहरू चाहिँ हामीले गाडी सेल गर्दाखेरि अथवा डेलिभरी गर्दा चाहिँ प्रत्येक कस्टमरलाई चाहिँ हामीले
यसको चाहिँ सिटहरू कति, अन्तिममा 4वटा सिट, दोस्रो लेयरमा 3जना, तेस्रोमा 2जना, चौथोमा 3जना र अगाडि 2 सिटहरू जम्मा गरेर सिट रहेछ।
त्यसमा चाहिँ त्यो सबै डिटेलहरू हामीले मेन्सन गर्छौँ। त्यसै गरी हाम्रो कस्टमरहरूलाई चाहिँ हामीले गाडीको 5वटा फ्री सर्भिसहरू चाहिँ फर्स्टमा
यो पनि अटो सोभित्र भएको एउटा माइक्रो इभी।
मलाई मतलब होइन।
यो पनि इभी माइक्रोमै गनिन्छ। यो अलि सानो साइजको रहेछ। यसमा चाहिँ दुई साइडबाट ढोका खुल्न मिल्ने रहेछ सुविधा। पछाडिकोमा 4जना अटिने, दोस्रोमा 3जना, तेस्रोमा 3जना, पहिलोमा एकजना मात्रै रहेछ।
यो फेरि सिट यो होइन क्या,
यसमा चाहिँ यसको विशेषता भन्नाले
यस्तो उस्तै हो सर।
यसको पनि ब्याक साइडमा पनि डोर लक रहेछ।
ठिक छ, त्यही गरौँ।
ब्याक साइडबाट पनि डोर रहेछ नि तपाईँको सक्नुहुन्छ तपाईँले। यसको डोर चाहिँ दुई साइडबाटै ओपन हुने रहेछ। छिटो छरितो सजिलोको लागि सानो बाटोमा अट्न सक्ने इभीमा चाहिँ यो चाहिँ एउटा विशेषता भएको इभी मध्येमा रहेछ। अर्को सोकनको इभी, यो पनि पब्लिक ट्रान्सपोर्टको लागि सानो इभीमा विशेषता भएको एउटा इभी। यो इभीमा पनि पहिलाको अरू इभीमा जस्तै अन्तिममा चाहिँ 4 सिटरै रहेछ। यसको चाहिँ ब्याक साइडको डोर डिकी सिस्टमको रहेछ। अघिको चाहिँ वान साइडबाट सानो एउटा डोर थियो खोल्नलाई, त्यो चाहिँ सजिलो थियो। यो चाहिँ डाइरेक्ट डिकी सिस्टमले खोल्नुपर्ने रहेछ।